Guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। I'm back with another video. आजको भिडियो चाहिँ एकदमै सिम्पल, मेरो चाहिँ डिनर मात्र हो आजको भिडियो चाहिँ। अनि यहाँ चाहिँ चिकन करी छ, अनि यहाँ चाहिँ करेला आलुको तरकारी छ, यहाँ चाहिँ पतेना र टमाटरको चटनी छ, देख्नु भएको छैन होला है। अनि यहाँ चाहिँ मुला छ, यहाँ प्याज छ, यहाँ चाहिँ काँक्रो छ, अनि यहाँ चाहिँ दाल छ मसँग। यो चाहिँ मेरो आजको डिनर हो। म चाहिँ डिनर नै खान सुरु गर्छु है। चाहिँ धेरै नबोलिकन गम गम खान्छु है। खाने बेलामा धेरै बोल्यो भने नि एकदमै सर्को पर्ने, अनि एकदम चाँडो खायो भने नि एकदमै सर्को पर्ने कि मलाई। अस्ति नैको त्यो खाएको भिडियोमा नि, भातको भिडियोमा नि कि एकदम चाँडो खाना खोज्ने मैले, अनि सर्को परेर कस्तो हुन्थ्यो। मम्मीले बनाउनु भएको तरकारी पिरो बनाउनु भएछ, पिरो भयो। एकदमै टाइम लिएर चपाएर खानुपर्छ। करेला चाहिँ बिहानको तरकारी हो, यस्तो मिठो भएको थियो बिहान। मलाई यस्तो टमाटर समाटर चाहिँ छुट्याउन परिहाल्छ फेरि। यस्तो गर्मी बढिरहेको दिनदिन है, फेस नै कस्तो ओइली देख्छ होला, मुख नै धोएन मैले त दिउँसो धोएँ।
न त 6 बजे अगाडि भात खाइसक्थ्यो, आज 8 बजिसक्यो, ढिलो भयो खाना। झन्डै दाँत भाँच्चेन। म यस्तो चिल पाराले बसेर खाएको छु नि, पलेटी कसेर एउटा खुट्टा यहाँ यस्तोमा यहाँ राखेर यस्तो कम्फर्टेबल फिल भएर। झन्डै टोकेन। खाँदा खाँदा निन्द्रा लाग्यो मलाई। आँट्दैन आयो क्या। मैले चाहिँ खाएर भ्याएँ गाइज, देखिसक्नुभयो होला है, भन्न त पर्दैन थियो के र, त्यही नि भने। आजको भिडियो चाहिँ यति नै थियो, एकदमै सिम्पल, एकदमै ऱ्यान्डम थियो आजको चाहिँ। धेरै जसो अलिक भातको भिडियो ल्याउनु पऱ्यो कि, भात त भात, तर चाहिँ तरकारीहरू चाहिँ हल्का डिफ्रेन्ट गरेर त्यस्तो ल्याउनु पाए हुन्थ्यो होइन, हल्का हेल्दी नै हुन्थ्यो। हेल्दी भन्नाले नि त्यो जङ्क फुडहरू भन्दा चाहिँ फार बेटर हुन्थ्यो नि त। Let's see के हुन्छ। आजको लागि चाहिँ यति नै, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, love you all.